पढ्ने बेलामा अरू सोचलाई दिमागबाट बाहिर निकालेर कसरी आफ्नो पढाइमा 100% कन्सन्ट्रेट गर्नु, यो पुरा भिडियो यस शीर्षकमा छन्। तपाईँ जुनसुकै पढाइ गरिराखेको छ या जुनसुकै काम गरिराखेको छ त्यहाँ दिमाग लगाउन जरुरी छ। सबै चिजमा यो भिडियोले तपाईलाई कन्सन्ट्रेट गरेरै छोड्छ। सुरु गरौँ मुख्य शीर्षक, तर अवस्था एउटै हो। यस भिडियोलाई राम्रोसँग बुझ्न जरुरी छ। यहाँ यस्तो धेरै कुराहरू छन् जसलाई राम्रोसँग बुझ्न जरुरी छ। अब लागो कन्सन्ट्रेसन। कन्सन्ट्रेसन के हो? The ability to give all of your attention to something. तपाईको जति बेकार सोच छ उसलाई एउटै चिजमा पुरा तरिकाले लगाइराख्ने यो आफूलाई प्राप्त गर्नुपर्छ। किनकि हामी राम्रोसँग पढ्न सकोस्, आफ्नो काम राम्रोसँग गर्न सकोस्, तर कसरी? जहिले पनि तपाईँ कन्सन्ट्रेट गर्न चाहन्छौ त तपाईले कन्सन्ट्रेसनको अर्को भाइ जुन कन्सन्ट्रेसनको दुश्मन छ त्यसलाई पनि सँगसँगै बुझ्नुपर्छ र यसको नाम हो डिस्ट्रेक्सन। ध्यानले सुन्नुहोला मेरो कुरालाई। जब तपाईँ आफ्नो बेकार सोचाइमा सबै डिस्ट्रेक्सन निकालिदिन्छौ त त्यो दिनदेखि नै तपाईँ 100% कन्सन्ट्रेट गर्नको लागि तयार हुन्छौ। त्यसैले मैले कन्सन्ट्रेट गर्ने तरिकालाई सम्झाउनको लागि दुई भागमा बाँडेको छ। पहिलो हो आफ्नो सोचदेखि डिस्ट्रेक्सनलाई टाढा राख्नु र दोस्रो हो जब डिस्ट्रेक्सन हटाउँछ फेरि कन्सन्ट्रेसनमा कसरी ध्यान दिनु। यो दुईटै भाग यो भिडियोमा छ त पहिलो हटाउँ डिस्ट्रेक्सनलाई। जुन तरिकाले कन्सन्ट्रेसनको अर्थ यो हुन्छ कि एउटै चिजमा ध्यान दिने क्यापेसिटी, त्यही कन्सन्ट्रेसनको दुश्मन डिस्ट्रेक्सनको अर्थ यस्तो हुन्छ कि जुन तपाईको पढाइको मेन कामको ध्यान बिगारिदिन्छ। अनि यो डिस्ट्रेक्सन दुई प्रकारको हुन्छ। एउटालाई कन्ट्रोल गर्न धेरै सजिलो छ तर अर्कोलाई तपाईले धेरै राम्रोसँग बुझ्नुपर्छ। जुन पहिलो तरिकाको डिस्ट्रेक्सन छ त्यो हो एक्सटर्नल, यसलाई कन्ट्रोल गर्न धेरै सजिलो छ। अर्को तरिकाको डिस्ट्रेक्सन छ त्यो हो इन्टर्नल, जसलाई कन्ट्रोल गर्न धेरै गाह्रो छ तर मजा आउँछ यसमा। एक्सटर्नल डिस्ट्रेक्सन सोचदेखि हुन्छ, जस्तो कि तपाईँ पढिरहेको छ, त्यहाँ टिभी चलिरहेको छ, तपाईलाई डिस्टर्ब भइरहेको छ, तपाईँ उठेर त्यो टिभीलाई बन्द गरिदियो, तपाईको जुन एक्सटर्नल डिस्ट्रेक्सन छ त्यो त्यहीँ खत्तम भयो। धेरै सजिलो छ एक्सटर्नल डिस्ट्रेक्सनलाई कन्ट्रोल गर्न। अब आउँछ इन्टर्नल डिस्ट्रेक्सन। उसले मलाई धोका दियो, उसँग म झगडा गर्यो, त्यो चिज दिमागमा घुमिरहन्छ त त्यो हो इन्टर्नल डिस्ट्रेक्सन। त्यसैले तपाईँ त्यो बेकार सोचलाई चेन्ज गर्नुपर्छ। कसरी गर्छौ? यो भिडियोको सबैभन्दा मेन शीर्षक यतै छ। तपाईको दुईटै हातमा दुईटा अप्सन छ, डिसिजन तपाईको हातमा छ। एउटा त यो छ कि तपाईको जिन्दगीमा पहिला जे पनि भयो, अहिले जे पनि भइरहेको छ, त्यसकारण तपाईको सोच यताउता भइरहेको छ। या त त्यसलाई लिएर बसिराख, किनकि पास्ट र फ्युचर यस्तो चिज हो जुन विचारमा मात्र फरक हुन्छ, वास्तवमा त्यो हुँदैन। जब हामी पास्टमा थियो त्यो हाम्रो पहिलाको प्रेजेन्ट थियो, अनि जुन फ्युचरको बारेमा हामी सोचाइमा हराइरहन्छ त्यो जबसम्म हाम्रो पास्टमा आउँछ त्यो पनि प्रेजेन्टमा बदलिसक्यो होला। अनि तिमी यदि पास्ट र फ्युचरलाई तुलना गरेर सोलुसन खोजिरहेको छ त खोजिराख्नुहोस्। यो वर्ष, अर्को वर्ष, 5 वर्ष, 10 वर्ष पुरा जिन्दगी बर्बाद गर्दै बस्नुहोस्, त्यो तपाईँको मर्जी। अर्को अप्सन पनि छ तपाईँसँग जसमा सोलुसन छ। ध्यानले सुन्नुहोला। तपाईँको जिन्दगीमा आज जे पनि जस्तो पनि डिस्ट्रेक्सन छ, external distraction, emotion distraction, mental distraction, यो तपाईँको जीवनमा तपाईँको सोचाइमा कसरी आयो? तपाईँको पास्टको एक्टिभिटीको कारणले। जस्तो पास्टको कसैसँग दोस्ती गर्यो, उठ्नु बस्नु बानी बस्यो, बिस्तारै बिस्तारै त्यसको लत लाग्न थाल्यो, कुनै समय केही गर्छु भनेर सोचेको थियो, त्यो त अधुरै छ। त्यसैले तपाईँ यो सोच्नु कि आज तपाईँको मन जुन कारणले बिग्रेको छ या पढ्नु मन लागेको छैन, त्यो जे पनि तपाईँको जीवनमा आजसम्म भयो त्यही ठाउँमा तपाईँ पास्टमा आएको छ। त्यसैले आज तपाईँ जुन गरिरहेको छ त्यसको रिजल्टको लागि भोलि तयार भएर बस्नुपर्छ। यस्तो तरिकाले तपाईँको जुन फ्युचरको डिस्ट्रेक्सन थियो त्यो कम भएको छ, किनकि तपाईँको सोच बदलियो। अब मलाई अरू चिज सोच्नु छैन, मैले त्यो फाल्तु चिज सोच्नु थाल्यो भने भोलिको दिनमा मलाई त्यसको असर पर्छ। त्यसैले मेरो जीवनमा जति पनि नराम्रो सोच भयो या नराम्रो काम गर्यो, अब त्यसलाई बदलिदिन्छु। आफूले आफ्नो मनलाई सम्झाउनु पर्छ। सधैँ तपाईँ यसरी नै सोच गर्न थाल्छ त तपाईँको जुन इन्टरनल डिस्ट्रेक्सन छ त्यो आफै कम हुँदै जान्छ। जब हामी डिस्ट्रेक्सनलाई कम गर्दै जान्छ त्यसपछि आउँछ कन्सन्ट्रेसन। कसरी गर्नु? अब म सोच्छु म मात्र पढाइमा ध्यान दिन्छु, त्यसैले म आजैदेखि मेरो ध्यान भड्काउने चिजलाई मबाट टाढा गरिदिन्छु। मैले सोचिसकेको छ म राम्रो तरिकाले पढ्न सक्छु, म धेरै राम्रो कन्सन्ट्रेट गर्न सक्छु अनि म यो गरेरै देखाउँछु। जय नेपाल।